यो चाहिँ राम्रो काम गरेन है। योभन्दा साङ्घातिक अपराध केही हुनसक्छ? त्यसकारण यो ध्रुवे हात्ती प्रवृत्ति जुन ईश्वर पोख्रेलको छ त्यसको विरुद्ध नेपाली जनताले पुरा सचेत अवस्था छ र एउटा ठुलो आक्रोशको रूप पैदा गरेको छ र यसले ईश्वर पोख्रेललाई चाहिँ तपाईँको तस नस पार्ने म चाहिँ देखिरहेको छु। अपराधीहरूको एउटा कित्ता र सदाचारी, इमान्दार, योग्य, दक्षहरूको एउटा कित्ता गर्थे। कुन चाहिँ मधेसी सन्तुष्ट छ भन्नुहोस् त? आज कसरी कुनै मधेसी सन्तुष्ट छ? अर्को कुरो यिनीहरूले चाहिँ जुन प्रकारको लुट मचायो नि जनतामाथि, हेर्नुहोस् त, यो तपाईँको चाहिँ एक वर्षमा प्रत्येक नेपालीको टाउकोमा 13,000 ऋण थपेको छ एक वर्षमा, जबकि पञ्चायतको 30 वर्षमा 1 करोड नेपाली हुँदाखेरि पर हेड 7,000 थियो। आज 3 करोड नेपाली छ पर हेडको चाहिँ तपाईँको चाहिँ अहिले हामीले जो आरोप लगाइरहेका छौँ नि, न्यायालय तपाईँको चाहिँ स्वतन्त्र भएन, न्यायालय चाहिँ तपाईँको पराधीन छ। न्यायालयका कुनै पनि निर्णयहरू, फैसलाहरू तपाईँको चाहिँ निसाफ सङ्गत छैन, न्यायालयले निसाफ दिएको अवस्था छैन, बुझ्नुभयो? र उनको त झन् विगत चोलेन्द्रको त विगतमा पनि ठुल्ठुला स्क्यान्डलहरू छन् होइन, तपाईँको चाहिँ विशेष अदालतको न्यायाधीश हुँदाखेरि धेरै करप्सनका कुराहरू पनि छन्, त्यसले उनको प्रवृत्ति राम्रो छैन। र यसरी एउटा पृथ्वीनारायण शाहको रगत हो नि,
होइन, गणतन्त्र आयो, गणतन्त्रका सम्पूर्ण नियमहरू जनतालाई लाग्ने, तपाईँको राजा राजकुमारी राजकुमारलाई चाहिँ नलाग्ने भन्ने हुन्छ त?
अधिराज कुमारी राज्य चाहिँ तपाईँको चाहिँ अब बेहोस भएपछि हस्पिटल आउनु भनेर चाहिँ घोषणा गरिरहेको छ।
पछिल्लो समय ईश्वर पोख्रेलले त अधिराजकुमारी प्रेरणालाई चाहिँ उनी बस्दै गरेको घरबाट निकाल्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो। केही समय अगाडि प्रचण्डले चाहिँ यस्तै अभिव्यक्ति दिँदाखेरि घोर आलोचनाको शिकार हुनु परेको थियो। यस विषयमा तपाईँको धारणा के छ? के निकाल्न पाइन्छ दरबारबाट अथवा उनी बसेको घरमा, अथवा उनलाई चाहिँ त्यो सम्पत्तिलाई चाहिँ सरकारीकरण पो गर्न खोजेको यो सरकारले, के छ तपाईँको भनाइ?
प्रश्नको लागि धन्यवाद छ। बडो समसामयिक प्रश्न हो यो। ईश्वर पोख्रेलले दबाब दिएका छन् र अभिव्यक्ति पनि दिएका छन् कि प्रेरणालाई चाहिँ जतिसक्दो चाँडो छिटो निकाल, नभए तपाईँको चाहिँ बल प्रयोग गर्ने आशयको चाहिँ जुन अभिव्यक्ति छ नि, यो एउटा चाहिँ तपाईँको चाहिँ मर्ने बेलामा कमिलाको प्वाँख उम्रे जस्तो हो।
हो।
र ईश्वर पोख्रेल स्वयं उनको हामीहरू राष्ट्रवादी देशभक्त शक्तिहरूले अहिले जो सत्ताको सरकारका मन्त्रीहरूको मूल्याङ्कन गर्दाखेरि सबभन्दा खतरनाक र सबभन्दा दुष्ट र सबभन्दा अपराध मनोवृत्तिका यी व्यक्ति हुन्। यिनको चालालाई मैले भन्दाखेरि ध्रुवे हात्तीको चाला,
ध्रुवे हात्ती भनेको
एउटा जङ्गली एउटा ध्रुवे हात्ती जुन थियो नि, त्यसले कहिले कुन गाउँ पस्ने मान्छे मार्ने, कहिले कुन गाउँ पस्ने मान्छे मार्ने, जुन उपद्रव गर्यो नि, त्यो उपद्रव हरकत यिनबाट भइरहेको छ।
होइन, राजतन्त्र गुमिसकेपछि त दरबारहरू, दरबारका चाहिँ सँग जोडिएका अन्य दरबारहरू त राष्ट्रियकरण गरिनुपर्छ नि, यो त गणतन्त्रको त नियमै हो नि त।
होइन, सुन्नु, सबभन्दा ठुलो कुरा के हो भन्नुला भने, एक त राजा ज्ञानेन्द्र शाह जब एक नागरिक भइसकेपछि उनको पैतृक सम्पत्तिहरू उनको कानुनले, तत्कालीन कानुनले दिएको हक अनुसार यी सबै सम्पत्तिहरू तपाईँको एउटा सामान्य नागरिकले जसरी हाम्रो बाबुबाजे अप्ताली पनि आउँछ नि, कहिलेकाहीँ तपाईँको चाहिँ काकापट्टिको आउँछ, कहिलेकाहीँ कतापट्टिको आउँछ, सबै नागरिकले पाउने, राजा ज्ञानेन्द्रले नपाउने, बुझ्नुभयो? यो आफैमा एउटा चाहिँ विवादास्पद निर्णय हो, पहिलो कुरो। दोस्रो कुरो तपाईँको चाहिँ यो जुन प्रेरणा शाह, अधिराज कुमारी जुन प्रेरणा शाहले जुन दैलोको रूपमा पाछिन् नि, यो तपाईँको चाहिँ त्रिभुवन सरकारले, राजा त्रिभुवनले आफ्नो छोरी विजया शाहलाई दिएको जमिन हो।
ए,
यो राजा वीरेन्द्रको चाहिँ पैतृक सम्पत्ति पनि होइन, बुझ्नुभयो।
ए
त्यो सम्पत्ति उहाँको निधनपछि राजा वीरेन्द्रको नाममा आएको, त्यो भए हुनाले त्यो उनको मूल सम्पत्ति राजा वीरेन्द्रको मूल सम्पत्ति नभए हुनाले त्यो यसरी पैतृक रूपमा आएको हुनाले त्यो राजा ज्ञानेन्द्रको पनि त पैतृक सम्पत्ति हो नि त्यो, त त्यो उनले त्यस्तो आधार दिएको, बुझ्नु भएन। यो कुरो सर्वोच्चमा अहिले चाहिँ यो जो वर्तमान जुन प्रधान न्यायाधीश थिए, यिनी न्यायाधीश हुँदाखेरि उनको पक्षमा फैसला गरे, बुझ्नुभयो। र अहिले फेरि चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीले त्यो उल्टाइन्, बुझ्नुभयो। सुशीला कार्कीले त्यो उल्टाएको पनि सुशीला कार्कीका धेरै निर्णयहरू विवादास्पद पनि छन्, बुझ्नुभयो। उनले तपाईँको चाहिँ उनको एउटा के बानी छ भन्नुला भने उनले जसरी आफ्नो श्रीमानलाई एउटा राष्ट्रिय नेतृत्व एउटा नेता हुन् नि, जसरी उनले चाहिँ भान्सामा घरमा एउटा लुम्ठो तरिकाले दलाइन् नि, त्यसले के देखिन्छ भने उनीसँग एउटा गलत प्रवृत्ति एउटा चाहिँ उनमा पनि भेटिन्छ। उनका कतिपय निर्णयहरू बहुत विवादास्पद छन् र यो निर्णय पनि उनको एउटा त्यो निकृष्ट मनोभावना जुन उनीसँग छ नि, त्यो मनोभावनाको उपज त्यहाँ पनि देखिन्छ। र चोलेन्द्र शमशेरले लास्टमा जो निर्णय गरे, चोलेन्द्र शमशेरको निर्णय के हो, तिनै चोलेन्द्र शमशेरले उनको पक्षमा पनि चाहिँ निर्णय गरेका छन्, तिनै चोलेन्द्र शमशेरले अहिले विपक्षमा निर्णय गरेका छन्। यसले के देखिन्छ भने पहिला त उनको हकमा पाउने भनेर त गरेकै चोलेन्द्र शमशेरकै चाहिँ इजलासमा, अहिले फेरि पुनरावेदनमा उनले बदर गरिदिए।
पक्षमा के निर्णय गरे त चोलेन्द्र शमशेर? अनि अहिले चाहिँ विपक्षमा मतलब उनले नपाउने भनेर भनेपछि चोलेन्द्र शमशेर सरकारबाट निर्देशित छन्।
आया राम र गया रामको प्रवृत्ति छ उनको, बुझ्नुभयो। राम आया तो आया राम, राम गया तो गया राम, बुझ्नु भएन। सत्ताको चाहिँ तपाईँको चाहिँ अहिले हामीले जो आरोप लगाइरहेका छौँ नि, न्यायालय तपाईँको चाहिँ स्वतन्त्र भएन, न्यायालय चाहिँ तपाईँको पराधीन छ। न्यायालयका कुनै पनि निर्णयहरू फैसलाहरू तपाईँको चाहिँ निसाफसङ्गत छैन, न्यायालयले निसाफ दिएको अवस्था छैन, बुझ्नुभयो। र उनको त झन् विगत चोलेन्द्रको त विगतमा पनि ठुल्ठुला स्क्यान्डलहरू छन् होइन, तपाईँको चाहिँ विशेष अदालतको न्यायाधीश हुँदाखेरि धेरै करप्सनका कुराहरू पनि छन्, त्यसले उनको प्रवृत्ति राम्रो छैन। र यसरी एउटा पृथ्वीनारायण शाहको रगत हो नि
होइन, गणतन्त्र आयो, गणतन्त्रका सम्पूर्ण नियमहरू जनतालाई लाग्ने, तपाईँको राजा राजकुमारी राजकुमारलाई चाहिँ नलाग्ने भन्ने हुन्छ त सर?
अधिराजकुमारी, होइन होइन, त्यो कहाँ भयो र, तपाईँले भने जस्तो कहाँ भयो र? उनको चाहिँ उनले चाहिँ अरूको चाहिँ अरूले दाइजो दिन मिल्ने, उनले चाहिँ दाइजो दिन नमिल्ने हुन्छ। सरकारका मन्त्रीहरू तपाईँको चाहिँ जो हिजो नाङ्गा थिए, बुझ्नुभयो, करोडौँ भ्रष्टाचारको सम्पत्तिहरू चाहिँ श्रीमतीको नाममा चाहिँ दाइजो आएको भनेर जो तपाईँको होइन लुकाउन मिल्ने अनि अरूले चाहिँ दाइजो पाउन नमिल्ने, एउटा प्रश्न यो। र दोस्रो प्रश्न चाहिँ यो फेरि यो दसैँको बेलामा हेर्नुहोस्, बुझ्नुभयो, तपाईँको चाहिँ यस किसिमको अत्याचार अहिले लकडाउनको बेला छ होइन, कोरोनाको प्रकोप छ, दसैँ आउँदैछ, यो बेलामा चाहिँ तत्काल हटाउने भन्ने जुन एउटा चाहिँ उनको जुन एउटा नेचर देखिन्छ, दुष्ट एउटा चाहिँ प्रवृत्ति देखिन्छ नि, यसले ईश्वर पोख्रेलको विषयमा त के कुरा गर्नु र होइन। उनको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ मन्त्री बदलेर, तपाईँको नियम बदलेर 6 वर्ष बाँकी हुँदाखेरि यति होल्डिङ्सलाई 25 वर्षको फेरि थप गरे, त्यो करप्सन हेर्नुहोस् है। दोस्रो कुरो जुन तपाईँको चाहिँ नेपाल ट्रस्टले जो श्वेतपत्र निकाल्यो, त्यो श्वेतपत्र चाहिँ कालो पत्र थियो भनेर त उहाँहरूकै सांसदले भन्नुभएको छ, त्यो प्रवृत्ति तिनमा देखिन्छ। त्यसपछि ओम्नीको हेर्नुहोस्, जब देशमा आफत सुरु भयो त्यो बेलामा ओम्नीलाई कसरी यिनले ठेक्का दिए, कसरी तपाईँको चाहिँ दशौँ गुणा चाहिँ भाउ वृद्धि गरियो, कसरी नक्कली सामान ल्याएर नेपाली जनताको जनस्वास्थ्यमाथि खेलबाड गर्यो, योभन्दा साङ्घातिक अपराध केही हुनसक्छ? त्यसकारण यो ध्रुवे हात्ती प्रवृत्ति जुन ईश्वर पोख्रेलको छ त्यसको विरुद्ध नेपाली जनताले पुरा सचेत अवस्था छ र एउटा ठुलो आक्रोशको रूप पैदा गरेको छ र यसले ईश्वर पोख्रेललाई चाहिँ तपाईँको तस नस पार्ने म चाहिँ देखिरहेको छु।
कसरी तहस नहस पार्छ गणतन्त्रको उहाँ मन्त्री, अनि उहाँले त अब त्यो गर्नु त स्वाभाविक।
सबभन्दा ठुलो जनता हो, जब जनताले चाहिँ जब अन्याय महसुस गर्छ, किन सम्बन्ध हुँदैन?
जनतालाई अधिराजकुमारी प्रेरणाको सम्पत्ति जेसुकै होस् त के मतलब?
एउटा चाहिँ पृथ्वीनारायण शाहको रगत वंशज यही देशमा पृथ्वीनारायण शाहले निर्माण गरेको देशमा उनको सन्तानलाई यस किसिमको अन्याय हुनु कुनै पनि नेपालीलाई सही हुँदैन।
त्यो स्थिति छ।
तपाईँलाई के लाग्छ, ईश्वर पोख्रेल सफल हुनुहुन्छ त यसमा?
ठिक छ त, उसले गर्न सक्लान्, अहिले कुर्सीमा छ, तर यसपछिको दुष्परिणाम भोग्न तयार हुनुपर्छ। अहिले देश यसै त तपाईँको चाहिँ
भनेपछि राजतन्त्र आयो भने ईश्वर पोख्रेललाई घोरे ठ्याक लगाएर जेलमा हाल्ने नि त्यसपछि
स्वाभाविक छ, उनको त कर्तुतै देखाउँछ त, उनलाई त उनको त्योभन्दा अरू ठाउँमा त उनको उपाय छैन, बुझ्नु भएन? हामीले उनको छानबिन मात्रै गरिदिनुपर्छ। ईश्वर पोख्रेल कसरी ओखलढुङ्गाबाट जनकपुर झरे, उनको प्रवृत्ति के हो, उनको हैसियत के हो, होइन?
के रहेछ त उनको हैसियत?
र आज जुन हैसियतहरू बनाएका छन् नि, त्यो हैसियत कहाँबाट आयो, कसरी आयो, उनीमाथि छानबिन गर्ने हो भने उनका कर्तुतहरू तपाईँको चाहिँ छतछुल्ल रूपमा चाहिँ जनतामाझ हामी निकालिदिन्छौँ।
उनले कमाएका सम्पत्तिहरू के अपुताली हो?
कहाँबाट आउने अरबौँ अरबौँ रुपियाँ? अहिले तपाईँको त सुन्नुहोस् न, अहिले भर्खरै फेरि घर सरेका छन् त्यहाँ उतापट्टि, त्यत्रो कम्पाउन्डवाला घर बनाएर कति लाज नभएको यिनीहरूलाई। हिजो सर्वहारा हुँ भने होइन, सर्वहाराको मान्छे हुँ भने होइन, बुझ्नुभयो? आज कसरी यिनीहरू अरबपति खरबपति भएर गइरहेका छन्। दिन दहाडै यस किसिमको लुट छ नि, यसले एउटा राज्य आतङ्क सिर्जना गरेको छ। र नेपाली जनता यो सबै कुराहरू तथ्य र सत्य लिएर हामी जनतामाझ गएका छौँ र यस किसिमका देशद्रोही, जनघाती, ब्रह्मलुट मचाउने यस किसिमका चाहिँ तपाईँको प्रवृत्ति र यस यिनका जो अपराध छ नि, यसको हिसाब किताब हामी गर्नेछौँ।
तपाईँको सत्ता आएको दिन गर्नु होला।
जरुर।
अहिले त अधिराजकुमारी प्रेरणाले त्यो घरबाट निस्किनु पर्ला नि त।
देखिरहनु भएको छ नि, ठिक होइन, ठिक छ त। आज उनको हातमा चाहिँ डाडु पन्यो छ, शक्ति प्रयोग न हो यो, होइन? तर यो चाहिँ नेपाली जनतालाई कसैलाई पनि चित्त बुझेको छैन। यो उहाँको विषयमा आज हामी चिया पसलमा, गाउँमा, टोलमा जहाँ पनि जानुहोस् न, यो चाहिँ राम्रो काम गरेन है भनेर हरेक नेपालीले भन्ने अवस्था छ घर घरमा। यो त तरिकै होइन नि। फेरि उनले त यतिखेर त अर्को घर बनाउँदै हुनुहुन्छ, केही दिन मलाई मोहलत पाऊँ भनेर चाहिँ निवेदन दिएको छ नि। केही दिन पर्खिँदैमा यहाँ केही आकाश खस्नेवाला छ हो? यो के हो भन्नुला भने उनको तुस हो। जब एउटा चाहिँ यसले अपराध गरेको धनले चाहिँ मैमत्ता भइसकेपछि यस किसिमको काम गर्न पुग्छन्। त्यही कामको कारणले यिनीहरू समाजबाट कटिन्छन् र जनताको चाहिँ तपाईँको चाहिँ आक्रोशमा पर्न जाने कारण यही हो।
होइन, राजा आउँछ जस्तो लाग्छ फेरि तपाईँलाई?
यो त सरासर देखिएको छ।
राजतन्त्र आउँछ
आज को सन्तुष्ट छ त?
होइन? असन्तुष्ट हुनुको निवारण के होला, गर्ला नि त।
होइन, राजतन्त्र गएपछि यिनले सारा चाहिँ यो नेपालको प्रगति नहुनु सम्पूर्ण समस्याको जड राजतन्त्र भने होइन कि त्योभन्दा चाहिँ जनताको जीवनस्तरमा परिवर्तन आयो कि जनताको धन लुटिएन? भन्नुहोस् त। आज दलितको समस्या कहाँ छ? जहाँको ती छ। राजा महेन्द्रले बनाइदिएको कानुन बाहेक यिनले दलितलाई के दिए त? आज महिलाहरू हेर्नुहोस् त, कत्रो ठुलो गफ गर्थे, नारी समानताका कुरा गर्थे। के सरकारमा 33% महिला छन्, पार्टीमा 33% महिला छन्, संसदमा 33% पुऱ्याएका छन्, बुझ्नुभयो? मधेसीको गफ गर्थे, कुन चाहिँ मधेसी सन्तुष्ट छ भन्नुहोस् त? आज कसरी कुनै मधेसी सन्तुष्ट छ? अर्को कुरो यिनीहरूले चाहिँ जुन प्रकारको लुट मचायो नि जनतामाथि, हेर्नुहोस् त, यो तपाईँको चाहिँ एक वर्षमा प्रत्येक नेपालीको टाउकोमा 13,000 ऋण थपेको छ एक वर्षमा, जबकि पञ्चायतको 30 वर्षमा 1 करोड नेपाली हुँदाखेरि पर हेड 7,000 थियो। आज 3 करोड नेपाली छ, पर हेड एक वर्षमा 13,000 बढाएका छन्, लगभग 48,000 प्रत्येक नेपालीको टाउकोमा ऋण पुगिसक्यो। र यो हिसाब ल्याऊ भनेर तपाईँ खोज्नुहुन्छ भने तपाईँलाई 20% को हिसाब पनि दिन सक्दैनन्। त्यो 80% पैसा नेपाली जनताको टाउकोमा ऋण हालेर कहाँ पुऱ्याएको, यसको खोजी हुन्छ। र यिनै ईश्वर पोख्रेलहरूका चाहिँ धनहरू चाहिँ यस्तै पैसाबाट निस्केका धनहरू, बुझ्नुभयो? यसको नेपाली जनताले जति सक्दो चाँडो यसको खोजी गर्नको लागि, यस्ता अपराधीहरूलाई दण्ड र सजाय दिनको लागि हामीलाई चारैतिर मेचीदेखि महाकालीबाट हामीलाई छिटोभन्दा छिटो आन्दोलनको चाहिँ बिकुल फौक्नुहोस् भन्ने हामीलाई तपाईँको चाहिँ दबाब छ।
कसरी फुक्नुहुन्छ? मैती घरमा आधी घन्टा उफ्रिने अनि चिसो पानी खाने अनि घरमा आएर सुत्ने, त्यतिमै हुन्छ तपाईँहरूको आन्दोलन?
राम्रो प्रश्न गर्नुभयो। हाम्रो त्यो कुरो छैन। हामीसँग हजारौँ सङ्गठन खुलेका छन्, हाम्रो एक आपसमा समन्वय छ र हामी एउटा जिम्मेवार नागरिक, जिम्मेवार सभ्य र सुसंस्कृत राजनीतिज्ञ भएको नाताले हामीले जनताको जीवधन नोक्सान नहोस्, राज्यको चाहिँ सम्पत्तिहरू, तपाईँको चाहिँ राज्यका चाहिँ सम्पत्तिहरू पुल सडक नभत्कियोस्, रेलिङ नभाँचियोस्, जनताको क्षति नहोस्, तपाईँको चाहिँ गाडीहरू नजलाइयोस् भनेर हामी सभ्य र सुसंस्कृत तरिकाले चाहिँ अगाडि बढ्ने रणनीति गरिरहेको छौँ। र यतिखेर जिम्मेवार भावनाले कोरोनाको महामारीबाट नेपाली जनतालाई कसरी सचेत गराउने, कसरी यसबाट मुक्ति दिलाउने भन्ने प्रयास हामीहरू लागिरहेका छौँ। त्यसका तर हामी लगत्तै सँगसँगै हाम्रा सङ्गठनहरू पनि व्यापक रूपमा विस्तार भएका छन् र हाम्रो सर्वेक्षणले आज 80% भन्दा माथि नेपालीहरू हाम्रा पक्षमा देखा परेका छन्।
80% नेपाली तपाईँको पक्षमा? कस्तो झुटो डाटा दिनुहुन्छ तपाईँ?
सर्वेक्षणले, तपाईँलाई म देखाइदिन्छु, हाम्रो सामाजिक सञ्जालको सर्वेक्षणले पनि देखाइरहेको छ, मैले होइन।
कङ्ग्रेस कम्युनिस्टहरू कहाँ हटाउँछ?
तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ लेनिन विष्ट भन्ने तपाईँको चाहिँ यो जुन बाल सैनिक छन् नि, उनले एउटा सर्वेक्षण उनकै तपाईँको चाहिँ प्रोफाइलमा गरेका थिए। त्यो सर्वेक्षणले 79% देखाएको मैले हेरेँ।
राजतन्त्रको पक्षमा। तर अब राजतन्त्र आयो भने हिमानी मार्फत शक्ति फेरि दिल्ली नै पुग्छ भन्ने छ।
त्यो त अब हेर्नुहोस्, विरोधीहरूले लाउने आरोप हो। वर्तमान राजा ज्ञानेन्द्र नै होइबक्सिन्छ, सक्रिय होइबक्सिन्छ होइन। त्यसकारण यी सब फजुल कुराहरू हुन्। फेरि हिमानी सरकारको जन्म पनि यतै भएको, हुर्काइ पनि यतै भएको, उहाँको छोरो चाहिँ तपाईँको चाहिँ हुनेवाला राजा छ। त्यस कारण एउटा आमाले आफ्नो छोरा राजा हुँदैछ आफ्नो देशको लागि, त्यो छोरोको त भूमि हो नि यो, होइन। त्यसकारण उहाँबाट घात हुन सक्ने सम्भावना बिल्कुलै छैन। र यी सब तपाईँको राष्ट्र संस्थालाई कमजोर गर्ने विभिन्न तपाईँका चाहिँ अस्त्रहरू हुन्छ नि, त्यो प्रयोग गरेका हुन्। तर हामी देशभक्त राष्ट्रवादी शक्ति हामीलाई एकदम पुरा क्लियर छ, को हाम्रा दुश्मन हुन्, को हाम्रा मित्र हुन्, को असली देशभक्त हो, को कमजोर देशभक्त हो। त्यसको हामीले एक एक हामीले चाहिँ त्यसको सर्च गरेका छौँ, एक एक हाम्रो चाहिँ हामीसँग त्यसको लगत छ।
भनेपछि यो सरकारको नेतृत्वकर्ताले नै यो व्यवस्थाको अन्त्य गर्छन् भनेर धेरै राजावादीहरूले बोलेका छन्।
होइन, त्यो त तपाईँको चाहिँ के हुन्छ भने दुईवटा एङ्गलले हेर्ने। एउटा तपाईँको चाहिँ यसको चाहिँ जुन पर्फर्मेन्स हुन्छ नि, यसले के दियो त नेपाली जनतालाई? नेपाली जनताको जीवनस्तरमा के परिवर्तन आयो? के यिनीहरू भूमिहीनसँग जोडिए? के यिनीहरू चाहिँ भोकानाङ्गासँग गाँसिए? के दलितको चाहिँ अपहेलनाबाट पार लगाए? नेपालको मूल समस्या हो, बुझ्नुभयो। यिनीहरूले त हामी दाजुभाइ एक नेपालीदेखि अर्को नेपालीलाई जुधाए, झगडा गराए, कलह मचाए, घृणा फैलाए, देश सङ्कटमा पुग्यो, राष्ट्रियता सङ्कटमा पुग्यो। आज हरेक कामहरू सत्ताबाट कि माफियाको काम हुन्छ कि विदेशीको काम हुन्छ, विदेशी स्वार्थमा काम हुन्छ, नागरिकता बिल ल्याइन्छ यहाँ, बुझ्नुभयो। तपाईँको यहाँ चाहिँ सिमानाको चाहिँ सम्बन्धमा हेर्नुहोस् त, छिमेकीसँग वार्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्, बुझ्नुभयो। तपाईँको हिजो यिनीहरू त्यो 12 बुँदेका चाहिँ बाट स्थापित भावनाले उनीहरूले आफ्नो कूटनीतिक कौशलता देखाउन सकेन, किन दास र दलाल भइसकेपछि उनीहरूले पनि यिनीहरूसँग एउटा समकक्ष बराबरको चाहिँ दृष्टिकोणले नहेरेनन् र त्यसको परिणाम आज नेपाल राष्ट्रले भोगिरहेको छ, बुझ्नुभयो। र साथसाथै तपाईँको यसको इकोनोमी हेर्नुहोस् होइन, तपाईँको चाहिँ विकास बजेट हेर्नुहोस् त 15% 20% खर्च भइरहेको छ, बुझ्नुभयो। असारे बजेटको नाममा कसरी देशको पैसा दुरुपयोग भइरहेका छन्, बुझ्नुभयो। जुन देशको आम्दानी 8-9 खरब प्रति वर्ष छ, त्यहाँ 14-15 खरबको चाहिँ तपाईँको चाहिँ साधारण खर्च, बुझ्नुभयो, पुँजीगत खर्च भन्छ नि, के अरे अफिस यो ऊ खर्च भन्छ नि, त्यो चालु खर्च भन्छ नि, त्यसमा गरिरहेको छन्। देशलाई माइनस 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 गइरहेको छ, देश असफलतिर गइरहेको छ। अहिले पनि विश्व ब्याङ्कबाट ऋण लिएर, बुझ्नुभयो, र हाम्रो आन्तरिक ऋण उठाएर 57 अरब रुपियाँ आन्तरिक ऋण उठाएर पैसाले कार्तिकसम्मको खर्च मात्रै धान्दैछ। देशको अवस्था के छ, बुझ्नुभयो? ऋणै ऋणमा देशमा डुबाउने, जनतालाई करको बोझमा हाल्ने, हेर्नुहोस् त बेरोजगार लाखौँ लाख बेरोजगार रहेको छ।
राजा आएपछि सबैले रोजगार पाउँछ।
जब तपाईँको सास
राजा हुँदाखेरि वैदेशिक रोजगारमा थिएनन् मान्छे,
यत्रै थियो त 50,000 पुगेको थियो राजाको शासनकालमा, कसरी छ?
त्यतिखेर जनसङ्ख्या कम थियो, वृद्धि भयो नि त अहिले।
अस्ति भर्खरको कुरो हो, 13 वर्ष अगाडि कुरा न हो, आज 80 लाख छन्। यिनले भनेका होइनन् सबैलाई हामी नेपालमा रोजगारी दिन्छु भनेर, त्यो काम भयो त? झन् उल्टो गतिमा गयो नि। त्यसकारण देश सङ्कटमा छ, भविष्य हाम्रो अन्धकारतिर ढकेलिरहेका छन्। नेपालीहरू आज चाहिँ आत्महत्या बढेको छ, बुझ्नुभयो। तपाईँको चाहिँ रोग एकदम नियन्त्रण बाहिर गएको छ। राज्य चाहिँ तपाईँको चाहिँ अब बेहोस भएपछि हस्पिटल आउनु भनेर चाहिँ घोषणा गरिरहेको छ। त भन्नुहोस्, मुलुक कहाँ पुग्यो, कहाँ छन् यी जनताले अब के चाहिँ अब पर्खिने त, अब त्यो अवस्थामा यिनीहरूले मुलुक पुऱ्याए।
बेहोस भएपछि अस्पताल आउनु है।
त्यसकारण अब देशभक्त राष्ट्रवादी शक्तिहरू जुर्मुराउने दिन आएको छ र यस किसिमको दलाल सत्तालाई तपाईँको जति सक्दो चाँडो तपाईँको ध्वंस गरेर दक्ष, इमान्दार, योग्य, तपाईँको नैतिकवान मान्छेहरू आउँछ।
तपाईँको राजावादीहरू भेट्छु म, कोही जड्या छ, कोही के छ, कोही सुतिरहन्छ, कोही उठिरहन्छ, कोही बोला बोलै गर्छन्, बोले बोला बढी छन् नि।
होइन त्यो त होइन, हरेक समाजमा त्यस किसिमको हुन्छ, हाम्रो समाजमा पनि छ। अब हामी चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ जुन सत्तामा जाने चाहिँ अवलम्बन, सत्तामा जाने जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया नै तपाईँको चाहिँ हाम्रो होइन कि राम्रो लाने प्रक्रियामा हामी जान्छौँ र यसमा चाहिँ बुद्धिजीवीहरूको भूमिका हुन्छ, यसमा चाहिँ समाजका चाहिँ तपाईँको चाहिँ असल नागरिकहरूको भूमिका हुन्छ। र यसमा के छ भन्नु होला, हामी अहिले उदार दिल्ली दृष्टिकोणले चाहिँ मैले चाहिँ मेरो कुरा राख्ने गरेको छु। अब हामी को पञ्च, को काङ्ग्रेस, को कम्युनिस्ट होइन। अब हामीले दुईवटा कित्ता तय गरेका छौँ। एउटा कित्ता जो सत्तामा बसेर देश दोहन गरे, भ्रष्टाचार गरे, बुझ्नुभयो, र देशलाई आज 70 वर्षसम्म प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जनतालाई ठगे, ती अपराधीहरूको एउटा कित्ता र सदाचारी, इमान्दार, योग्य, दक्षहरूको एउटा कित्ता चाहिँ हामीले चाहिँ तय गरेका छौँ। र त्यो सदाचारी कित्तामा राजा पनि उभिन्छन् र त्यो कित्ताले अब नेपालमा शासनमा पुग्नुपर्छ र नेपाल राष्ट्रको सङ्कटबाट मुक्त गर्नुपर्छ।
तपाईँलाई राजावादीहरूले पत्याउँदैनन् शेखर सर, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
कसले पत्याएन र?
राजावादीहरूसँगै मिल्नु भएको छैन तपाईँ।
किन म सबैसँग मिलेको छु। म सबैसँग सबभन्दा धेरै समन्वय गर्ने मान्छे नै मै हुँ। म हरेक मञ्चमा हुन्छु।
होइन क्या, जस्तै यो राजावादीमा एउटा डिफेक्ट के देखेँ भने नि मैले, दुई चारजना मिल्यो एउटा समूह, दुई चारजना मिल्यो एउटा समूह, सबै एक ठाउँमा आउन सकिँदैन।
सकिन्छ। त्यो हाम्रो चाहिँ के हुन्छ भन्नुला भने, जब तपाईँको जब कस्तो हुन्छ भन्नुला भने, अहिले चाहिँ राजतन्त्र पक्षधरहरूको एउटा लहर छ। हरेक दिन तपाईँले नयाँ सङ्गठन भेट्नुहुन्छ। पूर्वतिर पनि निस्केको छ, पश्चिमतिर पनि निस्केको छ, तराईतिर पनि निस्केको छ। 1061 सङ्गठनको तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ उसमा आइसके होइन, मैले चाहिँ मतलब उ गरेको, मसँग सम्पर्कमा आएको ती सबै सङ्गठनहरूको चाहिँ एउटै मुद्दा, राजतन्त्र सहितको प्रजातन्त्र, सार्थक लोकतन्त्र, लोकतन्त्रको शुद्धिकरण, राजनीतिको शुद्धिकरण, बुझ्नुभयो, जो राजनीति अपराधीकरण भएको छ नि, त्यो अपराधीकरणलाई चाहिँ हटाएर राजनीतिको शुद्धिकरण, तपाईँको राष्ट्रियताको जगेर्ना गर्ने र भ्रष्टाचारको निर्मूलीकरण भन्ने हाम्रो मूल मुद्दा छ। यो मुद्दामा सबै सहमत छ। र के हुन्छ भन्नुहोला भने कुनै पनि कुराको समय हुन्छ, बुझ्नु भएन। हामीसँग व्यापक समन्वय चलिरहेको छ, हामीहरू एकदम समझदारीमा छौँ र हाम्रो आवश्यक पर्दा हाम्रो एउटा तय भइसक्यो, साझा मुद्दा तय गरिसकेपछि हामी एउटै राष्ट्रिय झन्डामा सम्पूर्ण तपाईँको चाहिँ राष्ट्रवादी शक्ति, देशभक्त शक्ति एक ठाउँमा आउँछ।
हुन्छ शेखर सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
यहाँले पनि मेरो कुरो राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।